नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज हामी कार्यक्रम राजनीति र विकासमा समसामयिक राजनीतिक विषयवस्तुमा पनि केन्द्रित रहनेछौँ भने विशेष गरी नेपाली कांग्रेस जो यति बेलामा मुख्य प्रतिपक्षी दल पनि हो, यसले पछिल्लो समयमा कंग्रेसभित्र नै विभिन्न आन्तरिक समस्याहरू पनि देखा पर्न थालेका छन्। नजिकै गरेको महाधिवेशनलाई लिएर संस्थापन पक्ष र इतर समूह बीचको मनमुटाव पछिल्लो समयमा छताछुल्ल रूपमा बाहिर आएको थियो, तर यसलाई विभिन्न बैठक बसेर अहिले मत्थर पार्न पनि खोजिएको छ। नेपाली कांग्रेस आफैमा निकै नै बलियो पार्टी छ। अब यो पार्टीभित्र रहेका विभिन्न समस्याहरू यो देखाउनको लागि मात्रै अहिले समाधान गरिएको हो कि वा आम तल्लो कार्यकर्ताहरूसम्म नै यी समस्याहरू साँच्चीकै समाधान भएका हुन्, यी विषयमा पनि जानकारी लिने प्रयास गर्छौँ। र पछिल्लो समयको राजनीतिक प्रभावकारिता, सरकारको कामको प्रभावकारिता, विकास निर्माणको काममा अहिले प्रमुख प्रतिपक्ष दलको एउटा भूमिका पनि हुन्छ कि सरकारलाई राम्रो कामका लागि राम्रो भन्ने र यदि सरकारले बाटो बिराएको खण्डमा जगजगाउने काम पनि प्रतिपक्षी दलको रहन्छ। आज हामी समग्रमा नेपाली कांग्रेस के गर्दैछ र समसामयिक राजनीतिलाई अहिले कसरी हेरिरहेको छ, यिनी विषयवस्तुमा केन्द्रित हुन्छौँ। आजको लागि हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा नेपाली कंग्रेसका नेता मिन विश्वकर्माजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब अलिकति सुरुमा हामी कंग्रेसकै विषयलाई लिएर जाउँ। अहिले नेपाली कांग्रेस के गर्दैछ?
नेपाली कांग्रेस पार्टीले 14औं राष्ट्रिय महाधिवेशनको तयारीका लागि पार्टीभित्र बृहत्तर ढङ्गबाट छलफल गरिराखेको छ र सँगसँगै अहिलेको सरकारले गरेका जनविरोधी क्रियाकलापहरूलाई गहन ढङ्गबाट अध्ययन गर्दै त्यसको जनताको नजरबाट समीक्षा गरिराखेको छ र यी दुवै कुरालाई संसदमा सशक्त प्रतिपक्ष कसरी भूमिका निर्वाह गर्ने र 14औं महाधिवेशनलाई सफलतापूर्वक कसरी सम्पन्न गर्ने र आगामी निर्वाचनमा नेपाली कांग्रेस पार्टीलाई पहिलो पार्टी मात्रै होइन बहुमत प्राप्त पार्टी कसरी बनाउने भन्ने विषयमा हामी पार्टीभित्र बृहत्तर छलफल गरिराखेका छौँ।
हजुर।
विभिन्न बैठकहरू मार्फत, साना बैठक, ठुला बैठक, समूहगत बैठक, नेताहरूको बीचको द्विपक्षीय बहुपक्षीय छलफलहरूबाट पार्टीलाई सुदृढ बनाएर लिएर जाने बारेमा नै हामी अहिले समय खर्च गरिराखेका छौँ।
अब नेपाली कांग्रेस आफैमा यति बलियो दल होइन, अहिलेसम्म आफ्नै परिचय छ, तर अहिले कता कता अलिकति आन्तरिक द्वन्द्वमै, आन्तरिक कलहमै अलिकति समय खर्चेको कि गुटपगुटले नै थल्लिन थालेको हो कि जस्तो पनि देखिएको छ।
हजुर,
केही दिन अगाडि बैठक पनि निरन्तर रूपमा तहगत रूपमा बसेको पनि देखियो होइन। अहिले के छ, त्यो बैठकको प्रभाव कस्तो परिरहेछ, कसरी?
नेतृत्वसँग दुईटा जिम्मेवारी हुन्छ। एउटा चाहिँ बाह्य अरू दलसँग प्रतिस्पर्धामा कसरी आफू उत्कृष्ट ठहरिने र दोस्रो चाहिँ त्यो उत्कृष्ट ठहरिनका लागि आन्तरिक व्यवस्थापन कुशल ढङ्गबाट गर्नुपर्छ। अहिले नेतृत्व तहबाट आन्तरिक व्यवस्थापनलाई कुशल व्यवस्थापन गर्न सकिराख्नु भएको छैन, जसका कारणले यहाँले भन्नुभयो जस्तो छताछुल्ल ढङ्गबाट बाहिर टिप्पणीहरू हुने, चर्चाहरू हुने, नेताहरूका एक आपसका बीचमा चाहिँ बिना विषय नै नपाए पनि आक्षेप, आरोप प्रत्यारोपहरू गर्ने जुन ढङ्गको गतिविधि बाहिर आयो त्यो नेपाली कङ्ग्रेसको इतिहासका लागि, नेपाली कङ्ग्रेसको गौरवका लागि र नेपाली कङ्ग्रेसको आगामी दिनमा जनताले अपेक्षा गरेको जुन भूमिका हो त्यो भूमिकाका लागि चाहिँ घातक बनेको छ। हामी सबैले महसुस गर्यौँ र लामो समयपछि पार्टीका विभिन्न तहको छलफलबाट यो अहिले चाहिँ बेमौसमको बाजा बजाउनु हुँदैन। 14औं महाधिवेशन आउन हामीसँग अझै एक वर्षभन्दा ज्यादा छ भने महाधिवेशनलाई नै लक्षित गरेर नेताहरूको बीचमा अस्वस्थ प्रतिस्पर्धात्मक ढङ्गबाट अहिले उत्रिनु आवश्यक छैन। अब नेताहरूले पार्टीको आन्तरिक व्यवस्थापनलाई राम्ररी समाधान गरौँ र 14औं महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धामा जाउँला भन्ने दृष्टिकोणबाट चाहिँ हामीले छलफल अगाडि बढायौँ र बिस्तारै बिस्तारै विवादहरू, बिना विषयका विवादहरूलाई पनि हामीले विषयगत समाधान गर्दै लगिराखेका छौँ।
यहाँले भने जस्तो यो महाधिवेशन आउनलाई केही समय बाँकी रहँदा पनि यो बेमौसमी बाजा बजाएको जस्तो यो जुन भनौँ न पार्टीभित्रै गुट उपगुटको समस्याहरू लगायत जब जब एउटा सार्वजनिक कार्यक्रमहरूमा नेपाली कङ्ग्रेसकै शीर्ष नेताहरू सार्वजनिक अभिव्यक्ति पनि दिनुहुन्छ उहाँहरूले, अब हामी यो आफ्नो पार्टीकै समस्यालाई चाहिँ समाधान गर्छौँ, गुट उपगुटलाई अन्त्य गर्छौँ भनेर भनिरहनुहुन्छ, तर फेरि यस्ता समस्या चाहिँ बल्झिरहन्छन्।
यस्तो
यो चाहिँ अभिव्यक्ति एकातिर होइन, काम।
हो, यहीँनिर नै नेतृत्वको परिपक्वता नदेखिएको जस्तो मलाई पनि लाग्छ। नेतृत्वले धेरै कुराहरू पचाउन सक्नुपर्छ, नेतृत्वले धेरै कुराहरू बचाउन सक्नुपर्छ, नेतृत्वले दूरदर्शिता अपनाउन सक्नुपर्छ। अहिले पार्टीभित्र देखिएको के भने एउटा दूरदर्शिता नेतृत्वमा देखिराखेका छैन। दोस्रो कुरा, आन्तरिक विवाद र किचलोलाई आन्तरिक घरभित्र व्यवस्थापन गर्नुपर्नेमा उहाँहरूको अपरिपक्वताका कारणले बाहिर सार्वजनिक रूपमा छताछुल्ल भइराखेको छ। र तेस्रो कुरा चाहिँ कतिपय पीडाहरू नेतृत्वले पचाउनु पनि पर्छ, आरोप प्रत्यारोपहरूलाई पचाउनु पनि पर्छ, त्यसलाई जवाफ लाग्ने वा आरोपमा उत्रने भन्दा पनि त्यो गर्नुपर्नेमा यी तीनवटा कुराको व्यवस्थापन हुन नसकेको कारणले नै अहिले पार्टीलाई चाहिँ यहाँले भने जस्तो एकदम गौरवशाली पार्टी, ऐतिहासिक अन्तर्राष्ट्रिय जगतमा परिचित पार्टी, नेपालको ठुलो पार्टी, आजका मितिसम्ममा पनि आकस्मिक रूपले अरू दुईटा पार्टी नमिलेको अवस्थामा हाम्रो पार्टी नै ठुलो पार्टी हो र विचारधाराका दृष्टिकोणले पनि यही पार्टी ठुलो पार्टी हो र भविष्यसम्म रहने पार्टी पनि यही पार्टी हो। त यो पार्टीका नेताहरूले चाहिँ आफूलाई अत्यन्तै जिम्मेवार ढङ्गबाट लैजानुपर्छ। अरू पार्टीको जस्तो आज देखिरहनु भएको छ नेकपाको बैठक केन्द्रीय कार्य समितिको आकारै धान्न नसकेर अब राष्ट्रिय सभागृहमा केन्द्रीय समितिको बैठक बसिराखेको अवस्था छ। नेताहरूको छलफल चाहिँ व्यक्तिले आफ्नो अभिव्यक्ति राख्न नसकेर समूहगत छलफलमा गइराखेर एउटा कन्फरेन्स जस्तो भइरहेछ, त्यो मिटिङ होइन कन्फरेन्स जस्तो भइरहेछ। त्यो तुलनामा नेपाली कांग्रेस पार्टी आफूले आजका मितिसम्म समय सापेक्ष व्यवस्थापन गर्दै आएको छ। तर यो व्यवस्थापनले अहिलेको चुनौतीलाई समाधान गर्न सक्दैन, अहिलेको चुनौतीलाई यो व्यवस्थापनले सम्बोधन गर्न सक्दैन। त्यसो भएको हुनाले यो व्यवस्थापन चाहिँ अब चुस्त दुरुस्त र कुशल व्यवस्थापन गरेर जानुपर्छ भन्ने कुरा नै हो। तर जहाँसम्म नेताहरूले यो गर्नु हुँदैन, गुटगत गर्नु हुँदैन भनेर गुटको अन्त्य गर्नका लागि अर्को गुट निर्माण भइराखेको जुन छ, यो चाहिँ विसङ्गति भयो, यो सङ्गति भएन, यो मिलेन। त्यसो भएको हुनाले अहिलेका सभापति, वर्तमान सभापति शेरबहादुर देउवाले 13औं महाधिवेशनमा आफूलाई उम्मेद्वार खडा गर्दै जाँदा उहाँले के भन्नुभएको थियो भने विभिन्न गुटगत क्रियाकलापले गर्दा कांग्रेस कमजोर भयो, थलियो, यहाँकै भाषामा अघि भन्नुभयो जस्तो, त्यसकारण म यसलाई, यो पार्टीलाई सशक्त र मूर्त बनाउनका लागि, गतिशील बनाउनका लागि म चाहिँ गुट अन्त्य गर्छु भन्नुभयो। गुट अन्त्य गर्नका लागि उहाँले सबै गुटलाई मूलधारमा समेटिदिनु भयो। जस्तै जुन जुन गुटबाट उम्मेदवार बनेका भए पनि ती गुटका सबै उम्मेदवारलाई उहाँले केन्द्रीय समितिमा मनोनित गरिदिनु भयो, आफूलाई सहयोग गर्नेलाई पनि, आफ्नो विरोध गर्नेलाई पनि। आजकै मितिमा देखिराखेका छौँ, मनोनित गरेका केन्द्रीय सदस्यहरू पनि खरो रूपमा सभापतिको विरोधमा उत्रिरहनु भएको छ। उदाहरणको लागि मनोनित गर्ने अधिकार किन सभापतिलाई दिएको हो भने केन्द्रीय कार्य समितिमा कथम कदाचित निर्वाचितहरूको संख्याका कारणले सभापतिको बहुमत पुगेन भने उहाँलाई सजिलो निर्णय प्रक्रियामा सहजता ल्याउनका लागि मनोनितको संख्या 20% दिएको छ पार्टीभित्र।
हजुर।
त त्यो 20% भित्र मनोनित उहाँले यस्ता मानिसहरू पनि गर्नुभयो जो उहाँको रातो दिन खरो विरोध गरिरहनु भएको छ, उहाँले मनोनित गर्नुभएको छ र मनोनित सदस्यहरूलाई उहाँले कहिले पनि स्पष्टीकरण सोध्नु भएको छैन। किन भन्दा पार्टीभित्रको म सहन्छु, म पचाउँछु र म पार्टी बचाउँछु भन्ने सभापतिको आशयका कारणले यति लचिलो भएर जानुभयो। भर्खरै पनि देख्नु भएको छ, नेपाल विद्यार्थी सङ्घको गठन गर्ने क्रममा सभापतिले बहुमत राख्ने भन्ने सिद्धान्त त सहमति भयो, तर अन्तिममा गएर उहाँ 35% लिएर पनि उहाँले पार्टीभित्र विवाद अन्त्य गर्नका लागि उहाँ तयार हुनुभयो। बाँकी रहेका सदस्यहरू फेरि दिने कुरामा पनि अरू नेताहरूको आफ्नै कारणले ढिलासुस्ती भइराखेको अहिले देखिएको। त्यसैले सभापतिले 13औं महाधिवेशनमा घोषणा गरे अनुसार गुट अन्त्य गर्ने प्रयत्न स्वरूप आज उहाँ सङ्ख्यामा लचिलो भइरहनु भएको छ, विषयवस्तुहरूमा लचिलो भइरहनु भएको छ, ती विभिन्न विवादहरूका विषयमा आफ्नो अडानहरूलाई चाहिँ बिस्तारै लचिलो ढङ्गबाट पछाडि सार्दै पार्टीलाई एक ढिक्का बनाउने कुरामा उहाँ लाग्नु भएको छ। त्यसैले आज हामी अस्तिका केही बैठक, चरणबद्ध बैठकहरूपछि हामी आशावादी बनेका छौँ।
जस्तो यो बचाउने अनि अर्को पचाउने, नेतृत्वले यो दुईटै चिजलाई चाहिँ
बचाउने आरोप पचाउनु पर्छ, पार्टी बचाउनुपर्छ, हो
हैन भविष्यलाई त राम्रोतर्फ त लानु पर्यो नि त।
गर्नुपर्छ।
अब यो छलफल पनि हुन्छ, यहाँले भन्नुभयो कति लचिलो रूपमा पनि जानुपर्छ, बचाउनु पनि पर्छ भन्दाखेरि यो तालमेल यदि नेतृत्वले मिलाउन सकेन भनेदेखि यो भविष्य कतातर्फ जान्छ त?
हो होइन, भविष्य त यो नेपाली कांग्रेस पार्टी एक खुल्ला प्रजातान्त्रिक पार्टी भएको हुनाले ओपन डेमोक्रेसी, यसमा यो अरूको जस्तो कन्ट्रोल अथवा डाइरेक्टिभ डेमोक्रेसी होइन, यो नियन्त्रित डेमोक्रेसी होइन, यो चाहिँ ओपन डेमोक्रेसी हो यसमा। त्यसो भएको हुनाले पार्टीभित्र आउने विभिन्न विचारहरूलाई नेपाली कांग्रेसले खुल्ला रूपमा राख्न दिन्छ। जस्तो नेकपामा फरक दस्तावेज प्रस्तुत गरिसकेपछि त्यहाँभित्र अब विभाजनको आशंका गरिन्छ। नेपाली कांग्रेसभित्र खुल्ला रूपमा सार्वजनिक चौतारी र आमसभाहरूमा पनि खुल्ला अभिव्यक्ति राख्न पाइने कारणले यसमा विभाजनको गुन्जाइस छैन। तर खुल्ला रूपमा राख्दै गर्दा पनि सिङ्गो पार्टीलाई आघात पर्ने कुरा, पार्टीको भविष्यमा चाहिँ सिर्जना हुने जनमतलाई निरुत्साहित गर्ने कुराको चाहिँ ख्याल नेताहरूले गर्नुपर्ने हो। त्यो गरिरहनु नरहनु भएको हुनाले पार्टी कमजोर कहिलेकाहीँ हुन्छ, आफ्नै कारणले पनि पार्टी कमजोर हुन्छ। गएकै समयमा पनि 74को निर्वाचनमा पार्टी मजबुत पार्टी हो, नेपाली कांग्रेस मजबुत पार्टी थियो, नेतृत्वहरूको बीचमा तालमेल हुन नसक्दाखेरि हामीले ठुलो झड्का बेहोर्यौँ।
ठुलो झड्का बेहोर्नु पर्यो।
दुईटा कारण, एउटा आन्तरिक कारणले, बाह्यमा अरू एकता भएका कारणले, हामी भित्र एकभित्र पनि अनेकता भएका कारणले, अरू एक भएको हामी अनेक भएको कारणले गर्दाखेरि जनताले विश्वास गरेर 35% मत दिँदा दिँदै पनि हामी बहुमतमा आउन सकेनौँ। त्यसो भएको हुनाले नेतृत्वले यो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ अहिले पनि। यदि होइन भने पार्टीको भविष्य त सुनिश्चित छ नै। यो पार्टीको विकल्प अहिलेसम्म नेपालमा अरू पार्टी जन्मिएका छैनन्। हामी चाहन्छौँ यसको विकल्प कोही बन्छ भने राम्रो पनि हो, डेमोक्रेसी रहन्छ। तर अहिलेसम्म नेपालमा रियल डेमोक्रेटिक पार्टीहरूको उदय नभइसकेको अवस्थामा र भएका केही पार्टीहरूले पनि आफ्नो निरन्तरता दिन नसकेको कारणले नेपाली कांग्रेस नै एक निर्विकल्प प्रजातान्त्रिक पार्टी हो। यो पार्टीको भविष्य सुनिश्चित गर्ने काम यो पार्टीभित्रका हामी सबै सदस्यहरूको हो। हामी सबै सदस्यहरू मिलेर आगामी दिन सुनिश्चित बनाउनका लागि कसैले केही सम्झौता गर्नुपर्ने होला, कसैले त्याग्नुपर्ने होला, कसैले नसक्ने जिम्मेवारी छोड्नुपर्ने होला, कसैले सक्ने जिम्मेवारी पाएको छैन भने पाउने प्रयत्न गरेर पनि पार्टीमा व्यवस्थापन चाहिँ गरेर लिएर जानुपर्छ।
जस्तो हामीले नेकपाको उदाहरण दिँदाखेरि एउटा दुई पार्टी पूर्व एमाले र पूर्व माओवादी एक भएको छ अहिले, होइन?
हजुर, हो
तर तपाईँहरू त एउटै हुनुहुन्छ।
हो,
यता चाहिँ दुई पार्टी मिलेर एउटै मन एउटै तन बनाउने प्रयास भइरहेको छ, होइन?
हजुर, हो,
तपाईँहरू एउटै भएर पनि यो जुन समस्याहरू अहिले भन्यौँ नि, जस्तो हामीले त्यति बेलाको निर्वाचनले एउटा झड्का दिएको छ, त्यो लामो समयसम्म स्थानीय निर्वाचनको जुन परिणामलाई लिएर, मत परिणामलाई लिएर नेपाली कांग्रेस लेखाजोखामै व्यस्त बन्यो, त्यो समय एउटा बितिसकेको छ। त्यस पश्चात यहाँहरू जागरण अभियानमा पनि जानुभयो, त्यो जागरण अभियानले के दियो त?
हजुर। यसो छ, खास कुरा के हो भने निर्वाचनमा हारको कारण के हो, हारको परिणाम त सबैलाई थाहा छ, तर कारण के हो भन्ने कुरामा केही नेताहरू हिचकिचाउनु भएको थियो आफ्नो अभिव्यक्ति राख्नका लागि, केही नेताहरू अत्यन्तै आक्रोशित भएर गाली गलोजमा उत्राउनु भएको थियो। यो दुईटै कुरालाई हामीले हिंताबोध महसुस गर्नुपर्ने, हच्किनुपर्ने पर्ने कारण छैन, किनभने मुलुकका तीन ठुला दलहरूमध्येमा दुईटा दल एक ठाउँमा उभिन बित्तिकै अर्को दल त एक तिहाईमा सीमित हुने नै हो। एक तिहाईमा सीमित हुने दल हामीले 2074 सालमा 29% मत लिएको पार्टीले 74 सालमा 70मा 29% लिएकोले 74मा आइपुग्दा हामीले 35% मत प्राप्त गर्यौँ। मत घटेको छैन, जनताको विश्वास घटेको छैन, तर हामीले निर्वाचनमा जनमत मात्रै पनि होइन, जनमतलाई उपयोग गर्ने राजनीतिक रणनीति हुन्छ, जुन रणनीति हो त्यो रणनीति हामीले अपनाउन नसकेको कारणले निर्वाचनमा परिणाम चाहिँ आउन सकेन। जस्तो कहिलेकाहीँ खेल हामी हेर्छौँ, बेस्ट प्लेयर हुन बित्तिकै गेम जित्दैन, हार्नेले पनि बेस्ट प्लेयर पाउँछ। त्यस्तै हामीले गेम चाहिँ जितेनौँ, तर खेल्न चाहिँ राम्रो खेल्यौँ। हामीले निर्वाचन सम्पन्न गऱ्यौँ, हुँदै नसक्ने ठाउँमा 2 नम्बर प्रदेशमा निर्वाचनै हुँदैन, अब मुलुक टुक्रिन्छ भनिराखेको बेलामा शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन त्यहाँ पनि सम्पन्न भयो। हामीले संविधान कार्यान्वयनको चरणमा लैपुर्यायौँ। सङ्घहरूका नाम राख्न र राजधानी तोक्नका लागि अहिलेका सरकारलाई 2 वर्ष सकस परिराखेको छ, हामीले त्यो बेला त्यो पनि सम्पन्न गऱ्यौँ। त्यसैले गेम चाहिँ अत्यन्तै उत्कृष्ट खेल्यौँ, तर हाम्रो रणनीति कमजोर भएका कारणले हामीले गोल हान्न सकेनौँ, भनेको मतलब परिणाम ल्याउन सकेनौँ। त्यसैले त्यो ल्याउन नसकेको परिणामका बारेमा त्यसैलाई आधार बनाएर नेतृत्वका कमी कमजोरीहरू खोतलेर नेतृत्वको अनुहारमा कालो पोत्नेको प्रयत्न जब नेताहरूले गर्न थाल्नुभयो, पार्टीभित्रको विभिन्न ढङ्गको टीका टिप्पणी भयो। त्यसैलाई हामीले प्रस्ट्याउँदै र आगामी कार्यदिशा के हुन सक्छ नेपाली कङ्ग्रेसको, आगामी दिन नेपाली कङ्ग्रेसको कस्तो रहन्छ, नेतृत्वको भूमिका के हो, स्थानीय तहका नेताहरूको भूमिका के हुन्छ भन्ने बारेमा हामीले नेपाली कङ्ग्रेसको जनजागरण अभियानमा हामीले यो कुरा बतायौँ। र दोस्रो चरणमा हामीले के गर्यौँ, गर्न तयारी पनि गरिराखेको छौँ दोस्रो जनजागरण अभियानमा भने अब यो सरकारका क्रियाकलापहरू र नेपाली कङ्ग्रेसको भूमिकाका बारेमा हामी दोस्रो चरणमा जान्छौँ। त्यसैले जनजागरणले नेपाली कङ्ग्रेसलाई फाइदा पुर्याएको छ। एक खालको हिंताबोध जुन पार्टी सदस्यहरू नेताहरूमा थियो त्यो होइन रहेछ है। जनताले हामीलाई 35% मत दिएका छौँ, हामीले चाहिँ दुईटा ठुला पार्टीहरू मिल्दाखेरि पनि हामीले यति सिट जितेका छौँ, त्यसकारण यो गौरवको कुरा हो भनेर आत्मबल बढाउने काम हामीले गऱ्यौँ।
जुन जनजागरण अभियान, यो जागरण अभियानले जुन भनौँ न नेपाली कङ्ग्रेसकै एउटा आफ्नो भूमिका के हो, यसको योगदान के हो, त्यो जनताहरूमा अवगत छ।
हो हजुर,
आजसम्म यो पार्टीको योगदान के हो, कतिसम्म स्ट्रगल गर्दै गर्दै समाजलाई के दिएको छ मूलभूत रूपमा होइन, यस विषयमा जानकार छन्।
हो,
अब यही अनुरूप अहिले पार्टी जसरी चलिरहेछ यसरी नै चल्दै गयो भने अब निर्वाचन त फेरि पनि हुन्छ।
हजुर।
यसको लागि चाहिँ यसको अहिलेको फेरि प्रभाव त त्यहाँ पनि देखिएला नि त।
यसो छ, जनताले नेपाली कङ्ग्रेसलाई भित्र मनदेखि नै यो निर्विकल्प लोकतान्त्रिक पार्टी हो, जनताका अप्ठ्याराहरूमा र दुःखमा यो पार्टीको विकल्प छैन। जब राजनीतिक सङ्कट पर्छ अग्रपङ्क्तिमा यही पार्टीले परिवर्तन स्थापित गर्छ र जनताको विकास निर्माणका कुराहरू पनि यही पार्टीले गर्छ र जनताले छर्लङ्ग नदेखे पनि भित्र रूपमा चाहिँ मार्मिक ढङ्गबाट जनताको साथ चाहिँ यही पार्टीले दिने रहेछ भन्ने कुरा अहिले बुझिन्छ। अहिले कसरी बुझिने रहेछ भने अहिले घाम लागुन्जेलसम्म हामीलाई घामको महत्त्व हुँदैन, घाम अस्ताइसकेपछि जाडो हुन थाल्छ अनि हामीलाई घामको महत्त्व हुन्छ। त्यस्तै नेपाली कङ्ग्रेस पार्टीसम्म हिजो 70 74सम्म आइपुग्दाखेरि यो पार्टी र अरू पार्टी उस्तै त हो नि, पार्टी पार्टी एउटै त हो, निर्वाचन आयोगमा दर्ता भएका छन्, सबका भाषण 101 चाहिँ आकर्षक भाषणहरू छ, काङ्ग्रेसका मानिसहरूले खास भाषण पनि गर्दैनन्। त्यसो भएको हुनाले पार्टी त जो पनि हुन सक्छ भन्ने जनतामा एक खालको भ्रम थियो। उहाँहरूले कुनै अर्को पार्टीको काङ्ग्रेसको विकल्प रोज्नुभयो। त्यो विकल्प रोज्ने बित्तिकै आज हेर्नुहुन्छ सडकमा बसेर साग बेच्ने दिदीबहिनीहरूदेखि होटलमा चिया फिट्ने के अरे दिदीबहिनीहरू अथवा दाजुभाइहरूदेखि साधारण किराना पसल गर्ने मानिसहरू र ठुल्ठुला उद्योग व्यवसाय चलाउने मानिसहरूको चरण हेर्ने हो भने कुनै एउटा वर्ग, कुनै जाति वा कुनै क्षेत्र वा कुनै लिङ्ग वा कुनै सम्प्रदायका मानिसहरू होइन, सारा नेपालीहरूलाई चाहिँ यो सरकारले दुःख दिने काम गरेको छ। न शान्तिको क्षेत्रमा, न सुरक्षाको क्षेत्रमा, न विकासको क्षेत्रमा, न लगानीको वातावरणमा, न अहिलेकै कुरा गरौँ, अहिले भिजिट नेपाल 2020कै कुरा गरौँ, यसको तयारीका बारेमा केही पनि कहीँ पनि सन्तोषजनक ठाउँ नभइसकेपछि होइन, बरु एकदमै फड्को मारेर विकास गर्न नसके पनि जनताका लागि मिहिन ढङ्गले जनतालाई चित्त बुझाएर काम गर्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेस रहेछ भन्ने विश्वास म आउँदैछु।
भनेपछि हजुर,
म सुन्नु, त्यो विश्वास चाहिँ जनतामा छ। तर जनताले हामीलाई विश्वास गरेका छन्, भोट दिइहाल्छन् नि, हामी चाहिँ जस्तो भए पनि हुन्छ भनेर काङ्ग्रेसले आफ्नो व्यवस्थापनको पाटोलाई लथालिङ्ग छोड्दै गयो। आफूलाई सिद्धान्तमा स्पष्टता, योजनामा चुस्तता अथवा दुरुस्त पारदर्शिता र कार्यशैलीमा चुस्तता ल्याउन सकेन काङ्ग्रेसले भने फेरि पनि प्रतिस्पर्धामा जान सकिन्न।
पारदर्शिता,
जस्तै उदाहरणको लागि लेखौँ, अहिले वर्ल्ड कप खेल्दा ब्राजिल, जर्मन, फ्रान्सहरू चाहिँ वर्ल्ड च्याम्पियन मानिन्छन्, तर हामी त ब्राजिलियन त हो नि, हामी ब्राजिलको खेलाडी हो, हामी अर्जेन्टिनी हौ भनेर उनीहरूले चाहिँ खेललाई लापरवाही गरे भने गत साल कोरियाले पनि जर्मनलाई गोल हान्यो नि, ओभर गर्ने कोरियालाई पनि त कोरियाले जर्मनलाई गोल हानिदियो, त्यस्तो हुनसक्छ।
ओभर कन्फिडेन्ट।
त्यसो भएको हुनाले हामीले हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई, हामीले हाम्रो सिद्धान्तलाई, हामीले हाम्रो कार्ययोजनालाई, जनतासँगको सम्बन्धलाई र पार्टीको साङ्गठनिक सुदृढीकरणलाई चुस्त दुरुस्त बनाएर जनप्रिय बनाएर लिएर जानुको विकल्प छैन। यदि हामीले त्यतातर्फ नलगेर हामी त पुरानो पार्टी हो भइहाल्छ नि भनेर गाउँको पुरानो साउ जस्तो भयौँ भने अनि हामी अगाडि बढ्न सक्दैनौँ र हामीलाई जो कसैले पनि जित्छ त्यति बेला फेरि हामीलाई जो कसैले पनि जर्मनलाई कोरियाले गोल हाने जस्तो जो कसैलाई पनि गोल हान्न सक्छ। त्यसैले अहिले नै यो 14औं महाधिवेशनको सङ्घारमा नेपाली कङ्ग्रेसका यी अघि मैले भनेका 4-5 वटा आयामहरूमा चाहिँ नेपाली कङ्ग्रेसले सुधार गरेर अगाडि जानुपर्छ। विचारमा स्पष्टता अहिले खाँचो छ, किनभने अहिले पूर्व नेकपा एमाले पनि आफूलाई प्रजातन्त्रवादी भन्छ, नेकपा माओवादीले पनि आफूलाई प्रजातन्त्रवादी भन्छ, हामीले प्रजातान्त्रिक समाजवाद भन्छौँ, उनीहरू पनि समाजवादको नारा दिइराखेका छन्। हामी समाजवादबाट प्रजातान्त्रिक समाजवादमा जान्छौँ, प्रजातन्त्रबाट प्रजातान्त्रिक समाजवादमा जान्छौँ, उनीहरू साम्यवादबाट समाजवादमा जान्छु र फेरि साम्यवादमा जान्छु भनिराखेको अवस्थामा वैचारिक स्पष्टता नेपाली जनतालाई अहिले खाँचो छ। त्यो नेपाली कङ्ग्रेसले 14औं महाधिवेशनबाट दिनुपर्छ। दोस्रो कुरा, अहिले नेपालमा विचारले मात्रै मानिसको पेट भरिँदैन। मानिस सुखी हुनका लागि समृद्धि आवश्यक पर्छ, मुलुकको समृद्धि आवश्यक पर्छ। त्यसका लागि मुख्य मुख्य क्षेत्रहरू के के हो भन्दा रोजगारीको क्षेत्र हो। रोजगारीका लागि लगानीको वातावरण चाहिन्छ, लगानीको वातावरणका लागि शान्ति सुरक्षाको सुनिश्चितता चाहिन्छ। त्यस्ता यी यावत विषयहरूमा नेपाली कङ्ग्रेसले आफ्नो स्पष्ट जनताले आफ्नै घर आँगनमा बसेर पढ्दाखेरि सुन्दाखेरि छर्लङ्ग बुझ्ने गरेको योजना जनताको बिचमा काङ्ग्रेसले पस्किनुपर्छ। अब यी दुईटा कुरा कार्यान्वयन गर्न, सिद्धान्तको स्पष्टता र योजनाको स्पष्टता, दुईटा कुरालाई चाहिँ कार्यान्वयन गर्न साङ्गठनिक सुदृढीकरण जरुरी छ। हामीले मास बेस पार्टी भनेर कहिलेकाहीँ गल्ती गऱ्यौँ कि जस्तो पनि लाग्छ मलाई घरिघरि आफैलाई पनि, किनभने अरू पार्टीहरू सङ्गठित रूपले आउने, उनीहरूको सङ्गठनको सदस्यहरू मात्रै परिचालन हुँदाखेरि पनि भोटहरूको चाहिँ निश्चित प्रतिशत भोट जम्मा हुने। हामीले मास बेस पार्टी भनेर राष्ट्रिय मुद्दामा जनतालाई आकर्षित गर्न खोज्दा कहिलेकाहीँ राष्ट्रिय मुद्दाले मात्रै चाहिँ जित सुनिश्चित नहुन सक्दो रहेछ। त्यसो भएको हुनाले यसलाई चाहिँ सेमी क्याडर्स अथवा अर्ध के अरे सदस्यताको सिस्टमबाट पनि लैजाने, मास बेस पार्टी मात्रै नभनेर यसलाई चाहिँ क्याडर्स बेसमा पनि लैजानुपर्छ र यो दुईटालाई मिलाएर लिएर गयो भने नेपाली कांग्रेस बलियो पार्टी बन्छ र यो पार्टीले नै अन्तिममा जनताको साथ पनि पाउँछ र जनताको साथ लिएर यसले मुलुकको व्यवस्थाको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र जनताको समृद्धि र स्वतन्त्रताको रक्षा गर्ने काम यसले गर्नुपर्छ।
जस्तो यति बेलामा नेकपाको सरकार छ, उदाहरणका लागि एउटा सूर्य अहिले यहाँले अघि जसरी भन्नुभयो अहिलेको घाम चाहिँ नेकपा छ भनेदेखि यता आगोको कुरा गरौँ हामी, जस्तो उता त्यो अस्ताइसकेपछि चाहिँ आगो चिसो महसुस भएपछि त आगो सम्झिन्छ नि त जनताले।
हजुर,
उसो भए अहिले जति पनि एउटा समसामयिक राजनीतिक वा भनौँ जनतासँग एउटा दैनिक सवालमा जोडिएका ती विषय अनि ती मुद्दाहरूमा जसरी नेकपाले काम गरिरहेछ, जस्तो संसदमा वा सडकमा प्रतिपक्षले जसरी भूमिका निभाउनु पर्ने थियो, कङ्ग्रेसले त्यो आगोको काम गरिरहेछ त?
हजुर, हामीले समग्रभन्दा अलिक पार्टीको चरित्रले पनि गर्दो रहेछ। नेपाली कांग्रेस पार्टी चाहिँ संसदीय पद्धतिका लागि 7 दशकसम्म लडेको पार्टी भएको हुनाले सबै कुराको समाधान संसदबाट हुन्छ भन्ने हाम्रो मूल मान्यता रहिआयो। त्यसो भएको हुनाले हामीले चिकित्सा शिक्षा विधेयकको कुरा गरौँ, गुठी विधेयकको कुरा गरौँ वा भूमि व्यवस्था सम्बन्धी विधेयकको कुरा गरौँ, राष्ट्रिय मानवाधिकार आयोगको विधेयकको कुरा वा निर्मला पन्तको हत्या र बलात्कार र हत्यापछिको कुरा वा यावत विषयमा अथवा सूचना प्रविधि विधेयकको कुरा, त्यस्ता विषयहरूमा हामीले संसदबाटै समाधान हुनुपर्छ भनेर हामी संसदमा कराइराखेका छौँ। संसदमा हाम्रो बहुमत नभएकै कारणले हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षको आकार अलिक सानो छ, त यी कुराहरूलाई ख्याल गरेर हामी संसदबाट यसको सम्बोधन होस् भन्ने माग गरिराखेका छौँ। त्यसैले आम जनताले के बुझेका छन् भने खोइ त सडकमा आएको यत्रो व्यथिति बढ्दाखेरि पनि खरबौँको भ्रष्टाचार भएको छ। अहिले नै सरसर्ती हेरौँ, कङ्ग्रेसको पालामा लाख भ्रष्टाचारमा मानिसहरू 6 वर्ष जेल सजाय भोगेर बाहिर निस्केका छन्, केही मानिसहरू जेलमा छन्। तर खरबौँको भ्रष्टाचार गर्ने कम्युनिस्ट पार्टीका मानिसहरू एकजनालाई पनि मुद्दा नलाग्दो रहेछ। अहिले 8,000 रुपियाँ लिँदा लिँदै खरदार पक्राउ हुन्छ, 2,000 लिँदा लिँदै चाहिँ यातायातको नासु पक्राउ हुन्छ। तर 12 अर्बको घोटाला भएको 4G काण्डको कुरा गरौँ, 6 अर्बको भ्रष्टाचार भएको व्हाइट बडीको काण्ड गरौँ, अथवा चाहिँ बुढी गण्डकीको चाहिँ अरबौँ 6-7 अर्बको कुरा गरौँ, अथवा मेलम्चीमा भएको 2-3 अर्बको कुरा गरौँ, यी सबै जोड्ने हो भने त खरबौँको भ्रष्टाचार छ, तर कसैलाई मुद्दा लागेको छैन। मुद्दा हेर्ने र त्यसको चाहिँ टुङ्गो लगाउने के अरे जिम्मा चाहिँ प्रधानमन्त्रीले आफू मातहतमा लिनुभएको छ। त्यसो भएको हुनाले अहिले यो सरकार भ्रष्टाचारमा डुबेको कुरा देखेपछि आम मान्छेलाई के भएको छ भने होइन, कम्तीमा काङ्ग्रेसले त आफ्नै नेताहरूलाई भए पनि कारवाही गर्थ्यो, यो त घोडा गजबको रहेछ, त पार्टी सिस्टम रहेछ, यहाँ त कसैलाई कारवाही नै नहुँदो रहेछ। बलात्कार हत्या हिंसामा संलग्न भएका आफ्ना मानिसलाई सर्लक्कै जोगाउँदो रहेछ, बरु अर्का मानिसहरू चाहिँ विभिन्न कृत्रिम अभियुक्तहरू खडा गरेर मुद्दा चलाउँदो रहेछ। त्यसो भएको हुनाले अहिले जनताले बुझे। अब बुझ्दाखेरि अर्को कुरा, काङ्ग्रेसको पालामा गरिब दुखी र निम्न आय भएका मानिसहरूलाई राहतको कुरा गर्थ्यो, तर यो सर्वहाराको पार्टी भनेर चाहिँ सरकारमा गएकोले झन् सर्वहारालाई नै चाहिँ घाँटी निमट्ने काम गरिराखेका छ। अहिले साइकलमा कर लागेको छ, सागमा कर लागेको छ, सानोतिनो चाहिँ सडकमा फुटपाथी व्यापारीहरूलाई कर लागेको छ। यस्ता कुराहरू र अब समृद्धि भनेको छ, तर ब्याङ्कहरूको चाहिँ पहिले पहिले ब्याङ्कहरू धनीमानीको मात्रै भयो भनेर आरोप लगाउने कम्युनिस्ट पार्टीहरूले अहिले साधारण मानिसहरूले 1 लाख रुपियाँ पनि ऋण लिएर व्यवसाय सञ्चालन गर्ने अवस्था देखिएको छैन। त्यसो भएको हुनाले आर्थिक क्षेत्रमा भयावह स्थिति छ, होइन, व्यापारिक क्षेत्रमा अनिश्चितता छ, राजनीतिक क्षेत्रमा अधिनायकवादतर्फ जाँदैछ, प्रेस स्वतन्त्रताको घाँटी निमठिँदैछ। यी यावत विषय जनताले अब बुझिसकेको हुनाले नै अघि मैले भने पहिले काङ्ग्रेस हुँदाखेरि खासै केही पनि भएन भन्ने साथीहरूलाई अहिले कम्युनिस्ट आइसकेपछि त हो बर्बाद हुने रहेछ भन्ने कुराको पश्चाताप महसुस भएको छ।
उसो भए अहिले प्रतिपक्षले के गर्दैछ त?
अब हामी संसदमा घनीभूत ढङ्गले यी आवाजहरूलाई मुखरित गर्छौँ। जनताका सबै पक्षका सबै सवालहरूलाई, अहिले मैले भनेका कुराहरूका अलावा पनि थुप्रै सवालहरू छन्। किसानका समस्या छन्, साना खुद्रा व्यापारीहरूको समस्या छ, त्यसै गरी आयात गरिने वस्तुहरूको प्रतिस्थापन गर्ने कुराहरूको समस्याहरू छन्।
छ र नागरिक स्वतन्त्रताको कुराहरू छ, जस्तो प्रेस स्वतन्त्रताकै कुरा गरौँ। अब एउटा पत्रकारले समाचार लेख्नुभन्दा पहिले सत्य तथ्य छानबिन गरेर भनेको, अब पत्रकार सूचना प्रवाह गर्ने होइन, ऊ न्यायमूर्ति जस्तो भएर पहिले सत्य पत्ता लगाएर मात्रै छाप्न पाइने भनेपछि त अब अदालतको जिम्मा पनि चाहिँ पत्रकारले लिनुपर्ने जस्तो एकदम हास्यास्पद निर्णय यो सरकारले गरिराखेको छ। त्यसो भएको हुनाले नागरिकका अधिकारहरू खोसिएको बेलामा अब हामी संसदबाट यो कुरालाई घनीभूत रूपले उठाउँछौँ। संसदबाट सुनवाई भएन भने हामी सँगसँगै सडक आन्दोलनलाई पनि लिएर जान्छौँ र जनताको साथबाट यो सरकारका सबै गतिविधिहरूको भण्डाफोर गर्छौँ।
अहिले मुलुक भ्रष्टाचारको जालोमा फसिया छ। एकतर्फ सरकारको नारालाई हेर्ने हो भनेदेखि भ्रष्टाचार लिन्न, गर्दिन, मुखसम्म हेर्दिन भन्ने यस्ता विभिन्न नाराहरू छन्। तर एउटा जुन प्रतिवेदन तथ्याङ्कहरूलाई हामीले हेर्ने हो भनेदेखि यो व्यथिति, यो जालो झन्झन बढ्दैछ।
झन् बढ्दैछ।
अलिकति कुरा लगाउँ स्थानीय तहमा। सिंहदरबारको मुहान नै सफा नगरिकन यो समस्या कम हुँदैन भनेर पटक पटक सरकारवाला निकायले नै पनि भनिसकेका छन्। अहिले अझ लगेर जोडौँ प्रदेश नम्बर 2 मा, त्यहाँनिर सबैभन्दा बढी भ्रष्टाचार भएको छ भनेर पनि आएको छ। जो तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ, त्यहाँको आफ्नो स्थानीय नेता कार्यकर्ताहरूलाई चाहिँ कतिको जागरुक बनाउनु भएको छ एउटा यो समस्यामा आवाज उठाउनका लागि?
यो भ्रष्टाचार चाहिँ नेपालमा विकृति हो, तर सुन्नु तर बिस्तार
कर्मचारी तन्त्र र भ्रष्टाचार त यो नेकपाकै सरकार बनेपछि मात्रै त भएको समस्या त होइन।
म भन्दैछु यो भ्रष्टाचार विकृति हो सत्य रूपले, भाषिक रूपले भन्दा, तर नेपाली राजनीति, नेपाली प्रशासनिक क्षेत्र, नेपालको चाहिँ अन्य विकासका क्षेत्रहरूमा यो चाहिँ संस्कृति बनेर गयो। भ्रष्टाचार नगर्ने त मान्छे नभेटिने भयो अब अवस्था। यसरी भ्रष्टाचार चाहिँ स्पष्ट रूपले जताततै हुँदै जाँदा हामीले शासनको विकेन्द्रीकरणका लागि सङ्घीयता भनेका थियौँ, तर अहिले आएर हेर्दाखेरि भ्रष्टाचारका लागि सङ्घीयता हो कि जस्तो गरी सङ्घीय संरचनाहरूमा नै भ्रष्टाचारको पनि चाहिँ विकेन्द्रीकरण भएर गयो र स्थानीय तहमा जुन अधिकार दियो, विकासका लागि दिएको, सुशासनका लागि दिएको अधिकारहरू चाहिँ अहिले भ्रष्टाचारका लागि, अहिले कुशासनका लागि जस्तो देखिएको छ। यसले सिङ्गो सङ्घीय प्रणालीलाई नै बदनाम गर्ने भएको हुनाले यसलाई तुरुन्तभन्दा तुरुन्तै सम्बन्धित निकायबाट यसलाई निवारण गर्ने, न्यूनीकरण गर्ने, शून्यतामा झार्ने काममा हामी लाग्नुपर्छ। यसका लागि प्रमुख प्रतिपक्षले गरिदिने भनेको चाहिँ खबरदारी गर्ने हो, यसको पहरेदारी गर्ने हो, खबरदारी गर्ने हो र त्यति गर्दा पनि नभइसकेपछि यसलाई जनता समक्ष ल्याएर सार्वजनिक गर्ने, मैले भने भण्डाफोर गर्ने हो। हामी यसलाई भण्डाफोरको कार्यक्रमबाट लिएर जान्छौँ। हामी सातैवटा प्रदेशमा प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ। सङ्घीय संसदमा नि हामी प्रमुख प्रतिपक्ष छौँ। अब बिचमा अझ मौलाएको त के भयो भने एउटा संसदबाट अर्को संसद, बर्खे संसद, बजेट संसदबाट विधेयक संसद, हिउँदे संसदमा आइपुग्दाखेरि सभामुखको बारेमा नै यो खालको जुन घटना घट्यो त्यसले संसदको बैठक 2 महिना पर सारिदियो, जसका कारणले गर्दाखेरि जनताका आवाजहरू नै पनि 2 महिना पछाडि धकेलिए। त्यसो भएको हुनाले यी गतिविधिहरूलाई अब संसद 21 गते संसद फेरि पनि बस्दैछ। हाम्रो नेताहरूले, हामीले संसदमा अहिले पनि प्रभावकारी ढङ्गले कुराहरू राखेका छौँ र सँगसँगै मैले अघि भने यदि त्यहाँ नहुन बित्तिकै हामी सडकमा लैजान्छौँ। सडकमा जनताका बीचमा विभिन्न खालका यी गतिविधिहरूलाई सार्वजनिक गर्छौँ। सार्वजनिक गरेर जनताको साथ बटुल्छौँ र सरकारलाई हामी राम्रोसँगले दबाब सिर्जना गर्छौँ।
अब अहिले विकास र समृद्धि भनेको छ होइन, विकासको नाममा साँच्चीकै भन्ने हो भने सडक र पुललाई अझ बढी बढावा दिएको हो कि भनेर त्यहाँ लगेर जोडिएको देखिन्छ।
हजुर, हो।
तर ती अधिकांश जहाँ जहाँ ती परियोजनाहरू योजनाहरू सुरुवात भएको छ, सही समयमा त्यसको निर्माण सम्पन्न भएको छैन र अर्को कुरा बजेटको दुरुपयोग पनि धेरै ठाउँमा भएको छ। यो विषयमा नेपाली कांग्रेस कतिको जानकार छ? प्रतिपक्षी दल।
यसमा चाहिँ हामीले पनि विगतमा केही कमजोरी गऱ्यौँ विकासका बारेमा। 2048 सालमा नेपाली कङ्ग्रेसले सरकार निर्माण गर्यो बहुमतको र त्यो बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले गर्ने भाषण म सँगसँगै भाषणमा हेर्दाखेरि याद छ, विकास भनेको बाटो हो, नेपाली कङ्ग्रेसले चुनाव जितेपछि बाटो बनाउँछ भन्नुहुन्थ्यो गिरिजाबाबुले। मलाई गजब लाग्यो, यति मात्रै हो र गिरिजाबाबु भनेर सोधेँ मैले एक दिन। उहाँले के भन्नुभयो भने बाटो व्यक्तिले बनाउन सक्दैन, बाटो सरकारले बनाइदिनुपर्छ। बाटो पुगेपछि उन्नत जातको कृषि लगाउने कुरा, राम्रो स्कुल खोल्ने कुरा, राम्रो अस्पताल खोल्ने कुरा, राम्रा खानेपानी आयोजनाहरू लैजाने कुरा समुदायले वा व्यक्तिले पनि गर्न सक्छ। त्यसो भएको हुनाले बाटो चाहिँ सरकारले बनाइदिनुपर्छ भनेकै कारणले हामीले पञ्चायती कालबाट बहुदलीय व्यवस्थामा रूपान्तरण हुँदै गर्दा नेपालमा 2700 किलोमिटर मात्रै बाटो थियो। अहिले हामी कहाँ 27 38,000 किलोमिटर त कालोपत्रै छ र 83,000 किलोमिटर ट्र्याक छ, ग्राभेल छ र हामी कहाँ 1,80,000 किलोमिटर जति ट्र्याक छ। भनेको मतलब बाटोको क्षेत्रमा, सडकको सञ्जालको क्षेत्रमा हामीले फड्को मार्यौँ। तर त्यही कुरालाई पछिल्ला दिनहरूमा के भयो भने फेसन भयो र हाम्रै सरकार रहँदा पनि हामीले गरेको कमजोरी चाहिँ बहुवर्षीयमा भए पनि हुन्छ भनेर बजेट हाल्ने, अनि के हाल्ने भन्दा धनगढी नगरपालिकामा रिङ रोड निर्माण भनेर 1 लाख हाल्ने। 1 लाखले के हुन्छ? केही पनि हुँदैन। अब के भन्ने भने फलानु खोलादेखि फलानु खोलासम्म करिब गाउँ र फलानु गाउँ जोड्ने बिचको खोलामा पुल हाल्ने, सम्भाव्यता अध्ययन भनेर 5 लाख हाल्यौँ। अब 5 लाखले सम्भाव्यता अध्ययन हुँदैन, एउटा कुनै इन्जिनियरले सानो प्रपोजल बनाउँछ, पैसा खान्छ, सकिन्छ। त्यसैले थोरै थोरै अपुग बजेट विनियोजन गर्नु भनेको पनि एक खालको नीतिगत भ्रष्टाचार रहेछ, त्यसले राज्यलाई नोक्सान पुर्याउँदो रहेछ। त्यसैले पुग्ने गरेको बजेट हाल्ने, सम्पन्न गर्ने गरेको बजेट राख्ने, बहुवर्षीयमा राख्ने हो भने प्रत्येक वर्ष खर्च हुन चाहिने जति खर्च हुन सक्ने जतिको बजेट विनियोजन गर्नु आवश्यक रहेछ। तर अपुग बजेट छुट्याइदिने वा बढी बजेट छुट्याइदिने यो नीतिगत भ्रष्टाचार हो। यो विगतमा पनि छिटफुट रूपले हुँदै आएको थियो, अहिले यो व्यापक रूपले भयो, अत्यन्तै व्यापक। किनभने हुन पनि सक्छ, विगतमा साधारण बहुमतको सरकार, मिलिजुली सरकार थियो, डरमर्दै हुन्थ्यो, अलिक डराउँथे नेताहरू, मन्त्रीहरू, सरकारहरू, सचिवहरू अलिक डराउँथे। अब अहिले के भइदियो भने 5 वर्षलाई ढुक्क कसैले चलाउन नपाउने भइसकेपछि अब नीतिगत भ्रष्टाचार चाहिँ मौलाएर गयो। जस्तो नेपाल ट्रस्टकै कुरा गरौँ, यति कम्पनीसँगको होइन। त्यसैले यस्ता नीतिगत भ्रष्टाचारहरू चाहिँ मौलाएको कारणले त्यसैको आडमा प्रदेश सरकार र स्थानीय सरकारमा पनि यो फैलियो। यहाँले 2 नम्बर प्रदेशको कुरा गर्नुभयो, 2 नम्बर प्रदेशका बारेमा एक खालको संस्कृति नै भयो, त्यो हामीलाई पनि दुःख लाग्छ। जुन ठाउँमा नागरिक स्वतन्त्रताको कुरा, जुन ठाउँमा पहिचानको कुरा, जुन ठाउँमा समानता र सम्मानको कुराका लागि हामी राष्ट्रिय मुद्दाको बहस गरिराखेका छौँ, त्यो
जबकि आजसम्म पनि उहाँहरू धेरै मागलाई लिएर हिँडिरहनु भएको छ।
हो। र उहाँहरूले समग्रमा भन्नुहुन्छ हामी चाहिँ सिङ्गो नेपालभित्र हामी अर्को एउटा अफ्रिका जस्तो भइराखेका छौँ, यहाँ विकास छैन, त्यो छैन भन्नुहुन्छ। तर हामीले लाग्दाखेरि म कहिलेकाहीँ आफै पनि यसो मनन गर्छु, जनकपुरमा कुनै समयमा 21 जना सांसद हुनुहुन्थ्यो, धनुषा जिल्लामा 70 सालमा 21 जना सांसद हुनुहुन्थ्यो। एक सांसद बराबर 50 लाख व्यक्तिगत र निर्वाचन क्षेत्रको 2 करोड गरेर जाँदाखेरि झन्डै झन्डै त्यहाँ अरबौँको बजेट जान्थ्यो। भौतिक पूर्वाधार मन्त्रीहरू प्रायः त्यहीँका हुने, राष्ट्रपति त्यहीँको हुने, मन्त्री गृहमन्त्रीहरू सबै त्यहीँका हुने। तर त्यहाँ मानिस कुनै एक पर्यटक गएर एक रात पनि बस्न सक्ने अवस्थाको त्यहाँको विकास छैन। यो कारण के हो त भन्दाखेरि त्यहाँ चाहिँ अविकास नै त्यहाँको संस्कृति बनिसक्यो। विकास चाहिँ संस्कृति होइन कि अविकासकै संस्कृति बनिसक्यो। त्यसमा कुनै दल विशेषलाई गाली गर्नुपर्ने अवस्था नै छैन। सबै दल मिलेका छन्, सबै दल मिलेर विकास गर्नुपर्नेमा सबै दल मिलेर त्यहाँ चाहिँ अनियमितता र भ्रष्टाचारको कुरामा छ। अब यति बेला चाहिँ हाम्रो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट साँच्चै प्रतिपक्ष भएर बसेको हुन र अब पहिले जस्तो मिलिजुली त हुन्न। त्यसो भएको हुनाले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेर 2 नम्बर प्रदेश मात्रै होइन, सिधै 7वटा प्रदेशमा नेपाली कङ्ग्रेसले सरकारका गलत क्रियाकलापहरूको ऐना जस्तै गरी छर्लङ्ग देखिने गरेको प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। त्यसो गऱ्यौँ भने यहाँले अघि सुरुमा उठाउनु भएको कहिलेकाहीँ सरकारले भ्रष्टाचार गर्यो नि त भन्दाखेरि कोही व्यक्तिले रङ साइड गाडी ड्राइभ गर्नुमा त ड्राइभरको मात्रै दोष होइन, ट्राफिकले पनि सिटी फुक्नु पऱ्यो नि त, होइन? गलत गरेका ठाउँमा अनि भोलिपल्ट ठिक हुन्छ। अहिले हामी चाहिँ ट्राफिक प्रहरीको भूमिकामा छौँ। हामी झकझकाउनु पर्यो, गर्नु पर्यो।
कम्तीमा झकझगाउनु त पऱ्यो नि, तिमीले रङ गर्दैछ भाइ, रङ ट्र्याक छ भनेर त भन्नु पऱ्यो नि।
हामीले रङ ट्र्याक 2 वर्ष भइसक्यो, हामीले त सिटी फुक्ने समय पनि हाम्रो सकिसक्यो। अब हामीले त लाइसेन्स ब्लू बुक माग्ने बेला र दण्ड जरिवाना गर्ने बेला भइसकेको छ। आउने 2 वर्षपछि त हामी दण्ड जरिवानामा जानुपर्छ। त्यसो भएको हुनाले यति बेलादेखि नै सशक्त रूपले उठाउनुपर्छ भन्ने कुरामा यहाँको जिज्ञासासँग हाम्रो पार्टी सहमत छ।
हजुर, अब अर्को कुरा, जस्तो धेरै लामो एउटा फेरबदल, राजनीतिक फेरबदल पश्चात बल्ल बल्ल एउटा स्थायी सरकार निर्माण भयो। राजनीतिक रूपमा अब सबै भनौँ न दलहरू एक ठाउँमा उभिसकेपछि अब केवल हामी देश विकास मात्रै गरौँ, समृद्धि गरौँ भनेर लागि परेको, चाहे त्यो नेकपा भनौँ, एकछिन कङ्ग्रेस भनौँ, जे भनौँ, राजनीतिक दल। जनताले यति बेलामा विकास र समृद्धि चाहिरहेका छन्, कम्तीमा आफ्नो मौलिक हक अधिकारलाई पाओस् भनेर चाहना राखिरहेको बेलामा त्यही असारे विकास, आज सडकको अवस्था हेर्नुहोस् त्यस्तै छ, अस्पतालको अवस्था हेर्नुहोस् त्यस्तै छ, दूरदराजमा बस्ने ती आम नेपालीहरूको समस्या हिजो जे थियो त्यही छ, कृषक दाजुभाइहरू आज माइतीघर मण्डलामा आएर त्यसरी आन्दोलन गर्नुपर्छ आफ्नो रकम देऊ भन्नको लागि। यो एउटा राजनीतिक दलहरू जिम्मेवार किन बन्न सक्दैन?
होइन, मैले अघि पनि सुरुमा भने कि नेपालको सुशासन बिना समृद्धि सम्भव छैन। सुशासनका लागि पारदर्शिता आवश्यकता छ। पारदर्शिताका लागि शक्ति पृथकीकरणको सिद्धान्त त्यसै ल्याएको होइन कि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचको शक्ति पृथकीकरणको सिद्धान्तबाट नै मुलुकको न्याय पनि हुन्छ, समृद्धि पनि हुन्छ र व्यवस्था पनि रहन्छ भनेर नै त्यो गरेको हो। अब यो कुरामा अहिलेको कार्यपालिकाले चाहिँ व्यवस्थापिकालाई पनि ओझेलमा राख्यो, न्यायपालिकालाई पनि ओझेलमा राख्यो र कार्यपालिका चाहिँ बिस्तारै बिस्तारै अधिनायकवादतर्फ जाँदै गरेका कारणले जनताका सानातिना कुराहरूलाई यसले नजरअन्दाज गरेर पेलेर, किचेर, मिचेर अगाडि बढिराखेको छ। त्यसो भएको हुनाले नै मैले अघि भने दलहरू यसमा चाहिँ दलीय व्यवस्था आइसकेपछि दुई तिहाईको बहुमत भइसकेपछि सरकार यस कुरामा सजग रहनु पर्थ्यो, तर सजग भइराखेको छैन। अब यसको जिम्मेवारी प्रमुख प्रतिपक्षमा आएको छ। अघि पनि मैले भने यो हाम्रो जिम्मेवारी हो। अब जसलाई जनताले चुनेर विश्वास गरेर सिंहदरबारको कुर्सीमा आसनमा राखेका छन्, त्यो राखेकोमा जनताले पश्चाताप गर्न थालिसकेका छन् भने त्यो पश्चातापको भावलाई आफूतर्फ आकर्षित गर्दै मुलुकको हितमा कसरी प्रयोग गर्ने भन्ने बारेमा कांग्रेस चनाखो भएर अगाडि जानुपर्छ। यो जिम्मेवारी लिन कांग्रेस सक्षम छ। कांग्रेस केही दिन अल्मलिएको हो, अब अल्मलिँदैन कांग्रेस, कांग्रेस अगाडि बढ्छ।
भनेपछि अहिले कङ्ग्रेसले त्यो मनन गरिसक्यो।
होइन, मनन त सधैँ गर्ने हो, तर कहिलेकाहीँ के हुन्छ भने एउटा सुगरको पेसेन्टलाई चिनी खानु हुँदैन, गुलियो खानु हुँदैन भन्दा भन्दै पनि कहिलेकाहीँ लैलैमा लागेर अल्मलिएर झुकिएर खान्छ नि। अब काङ्ग्रेसलाई के भने काङ्ग्रेसलाई नीतिगत हिसाबले, वैचारिक हिसाबले, सङ्गठनका हिसाबले, काङ्ग्रेसको कार्यशैलीका हिसाबले हामीले कहीँ बाहिर गएर सिक्नुपर्ने छैन। हामी लर्निङ बाई डुइङ गरेर गर्दै सिक्दै गर्दै सिक्दै हामीले 7 वर्षसम्ममा हामीले जे प्राप्त अनुभव प्राप्त गरेका छौँ त्यो अनुभव मुलुकका लागि चाहिँ अब सुहाउँदो हाम्रो अभ्यास हामीले गरिसकेका छौँ। 48देखि हामीले 64सम्म आइपुग्दाखेरि हामी सबै किसिमका विकासका भनौँ अथवा व्यवस्थाका भनौँ हामीले अभ्यास गरेका छौँ। त्यसो भएको हुनाले कांग्रेस अल्मलिएको मात्रै हो। कांग्रेस अब अल्मलिएर बस्नु हुँदैन। कांग्रेस अलिअलि निन्द्रामा काङ्ग्रेस अल्मलियो छैन।
भनेपछि कङ्ग्रेस बिचमा केही अल्मलियो तर आफ्नो धर्म उसले बिर्सेको छैन।
काङ्ग्रेस धर्म मात्रै होइन, काङ्ग्रेसको जिम्मेवारी हो यो। कांग्रेस बाहेक यो मुलुकमा हामीले राणा शासन हटायौँ र जनताको जिम्मा हामी लिन्छौँ भनेका हौँ। हामीले पञ्चायती व्यवस्था हटाएर यो जनताको जिम्मा हामी लिन्छौँ भनेका हौँ। हामीले राणा शासन के अरे शाही सरकार हटाएर जनताको जिम्मा हामी लिन्छौँ भनेका हौँ। अब अर्को अधिनायकवाद आयो, कम्युनिस्ट अधिनायकवाद आयो, यसका विरुद्ध सारा जनताहरू अहिले आक्रोशित छन् भने चाहिँ अब यो अधिनायकवाद हटाइसकेपछि फेरि आउने पूर्ण प्रजातन्त्रको अभ्यासमा यसको जिम्मा पनि काङ्ग्रेसले लिनुपर्छ भनिसकेपछि काङ्ग्रेसले आफ्ना सानातिना भातृ संस्थाका बारेमा, विभागका बारेमा अनि महाधिवेशनका बारेमा को सभापति बन्ने, को महामन्त्री बन्ने वा कसको मान्छे कता सेट गर्ने भन्ने चाहिँ सानातिना विषयमा अल्झिएर सिङ्गो नेपाली जनताको भविष्यप्रति नेपाली कांग्रेस उदासीन बस्न पाउँदै पाउँदैन, बस्नै हुँदैन। त्यसो भएको हुनाले कांग्रेस अहिले अल्मलिएको ठाउँबाट ठिक ठाउँमा उभिनु पर्यो। अहिले कांग्रेस कता कता तन्द्रामा भन्छ नि, निन्द्रा पनि होइन, बिउजेको पनि होइन। त्यसैले त्यो तन्द्राबाट कांग्रेस झस्याङ्ग भएर कांग्रेस उठ्नु परेको छ, कांग्रेस जुट्नु परेको छ। जनताले काङ्ग्रेसप्रति मुख बाएर हेरिराखेका छन्, यो कांग्रेस छिटो उठन, छिटो आउन, जुटन, के गरेर बस्या? मुलुक त अधिनायकवादतर्फ गइसक्यो, नागरिकका अधिकार दिनै पछि खोसिसके, पत्रकारका कलम भाँचिँदैछन्, जनताका अधिकारहरू खोसिँदैछन् भनिसकेको बेलामा पनि अब कांग्रेस चाहिँ यस्तै यस्तै सानातिना कुरामा अल्झिनु हुन्न भन्ने कुरामा हामी निष्कर्षमा पुगेका छौँ। यदि नेतृत्व तहबाट कहीँ अल्मलियो भने पनि अब दोस्रो तेस्रो पुस्ताले काङ्ग्रेसलाई ठिक ठाउँमा ल्याउँछ।
किनकि अहिले पछिल्लो समयमा पनि देखियो जस्तो संस्थापन पक्ष र इतर समूहको त कुरा नमिल्दाखेरि बैठकसम्म भनौँ न इन्कार गर्ने, बैठकमै उपस्थित नहुने संस्कारसम्म पनि देखा पर्यो।
हो,
त्यसले त तल्लो तहका कार्यकर्ताहरूमा कस्तो खालको मेसेज जान्छ त्यो पनि त सोच्नुपर्छ।
त्यसले होइन, त्यसले के गर्दो रहेछ भने पार्टीको गरिमालाई, नेतृत्वको व्यक्तित्वलाई र सिङ्गो पार्टीको छविलाई चाहिँ हल्का बनाउने काम गर्दो रहेछ। अब त्यो नेताहरूले नगर्नु भएको भए राम्रो हुन्थ्यो, त्यो तहमा नआउनु भएको भए हुन्थ्यो। मैले त ठाउँ ठाउँ भनेको पनि हुँ। अब कुनै भातृ संस्थाको पदाधिकारीको सङ्ख्या कति बनाउने, अध्यक्ष कसलाई बनाउने र सँगै अरू कसलाई कसलाई बनाउने भन्ने विषय पनि काहीँ पार्टीको बैठक बहिष्कार गर्ने वा महाधिवेशनको मूल एजेन्डा त हुँदै होइन त्यो। तर ती कुरालाई नेताहरूको घर घरमा बसेर मिलाउन सकिन्थ्यो बेलैमा, पछि जसरी मिलाइयो त्यसै गरी मिल्न सक्थ्यो। तर त्यो मिलाउनपट्टि नलागेर बाहिर ल्याउनपट्टि लाग्यो। त्यो कहिलेकाहीँ ठुलै मानिसहरूबाट पनि त्यस्ता त्रुटिहरू हुन्छन्। त्यो त्रुटिबाट पाठ सिकेर आगामी दिनमा पार्टीलाई थप गरिमामय, थप गौरवमय र पार्टीलाई थप गौरवशाली बनाउँदै लैजानका लागि हामीले त्यसलाई चाहिँ अनुभवका रूपमा लिनुपर्छ।
अब अहिले पछिल्लो समयमा हेर्ने हो भने जनताले त भोट दिने हो होइन, सरकारमा जो जान्छ उसले काम गरेर देखाउनु पर्ने हो, त्यही आशामा ती घोषणापत्रहरू हेरेर उनीहरूले विश्वास गरेको आधारमा आफ्नो मत दिन्छन् जनताले। तर चाहे जुनसुकै पार्टी होस् होइन, जनप्रतिनिधिहरू चाहिँ कता कता जनताको लागि काम गर्नुपर्ने, ती विकास निर्माणका कामलाई अगाडि बढाउनु पर्ने भन्दा नि आफ्नै दुनो सोझ्याउने अलिकति विलासितातर्फ नै उन्मुख भएका हुन् कि जस्तो देखिएको छ।
अनि नेपालमा यस्तो छ है, मैले यसरी सार्वजनिक माध्यमबाट भने भने अनौठो होला। नेपालमा के भइराखेको छ भने यो तीन चारवटा व्यवसाय, एकपटक एक जमाना आएको थियो सबैले बोर्डिङ स्कुल खोल्ने, केही समयपछि आयो सबैले म्यान पावर खोल्ने, अनि त्यस पछाडि फेरि सबैले आयो भने कृषि क्रान्ति भनेर सबैले चाहिँ कृषि फर्म दर्ता गर्ने, जस्तै गरेर एक जमाना आयो सबै राजनीतिमा लाग्नुपर्ने, सबैले राजनीति गर्नुपर्ने। राजनीति गरेपछि इज्जत, मान, प्रतिष्ठा, धन सम्पत्ति सबै आउँछ, सर्वस्व यसैमा छ भन्ने जो बुझाइ भएर सबै मानिसहरू राजनीतिमा लाग्ने हुँदा हामीले विगतमा जे अभ्यास गरेका थियौँ, राजनीति भनेको त्याग हो, राजनीति भनेको तपस्या हो, राजनीति भनेको समाजसेवा हो, राजनीति भनेको चाहिँ राष्ट्रसेवा हो, राजनीतिबाट प्राप्ति हुँदैन, राजनीतिमा दिने हो भन्ने जुन हाम्रो सेवा हो, यसले देशका लागि गर्ने हो।
यो नितान्त सेवा।
जस्तो म आफै होइन, म मन्त्री पनि भएँ, सांसद भएँ, मैले मेरो दिमागमा कहिल्यै पनि म सांसद र मन्त्री हुला भन्ने सोचेको पनि थिएन, पटक्कै सोचेको थिएन। यो देशका लागि लड्दैछौँ, यो देशका लागि केही गर्दैछौँ र यो देशको लागि सोचेर हामीले घरबाट, समाजबाट अगाडि बढेर जानुपर्छ र विकास निर्माणका काम लगायतका सुशासनका लागि लड्नुपर्छ भन्ने थियो। अब अहिले के भइसक्यो भने यो चाहिँ प्रोफेसनल भयो। हिजो चाहिँ यो एथिकल थियो, एथिक थियो, यो नैतिकताको विषय थियो, मोरल थियो, अहिले यो प्रोफेसनल भएर गयो। त्यसो भएको हुनाले यहाँले भन्नुभएको जस्तै चाहिँ के भयो भने अब जताततै विकृति मौलाउनका लागि के भने राजनीतिमा शुद्ध राजनीतिज्ञको मात्रै प्रवेश भएन, अब व्यावसायिक मान्छेको प्रवेश भयो, अब यहाँ नाफा नोक्सानवाला मान्छेहरूको प्रवेश भयो।
अनि फेरि ती कारबाही गरिनुपर्ने व्यक्तिहरूलाई पनि राजनीतिक संरक्षण मिल्यो।
अनि त्यसो भयो। त्यसो भएको हुनाले के भयो भने राजनीतिमा व्यवसायीकरण र व्यवसायमा राजनीतिकरण भयो। सँगसँगै त्यति मात्रै पनि भएन, अपराधलाई राजनीतिकरण गरियो र राजनीतिमा फेरि अपराधीकरण भयो। भनेको यो चाहिँ दुवैतर्फको चाहिँ मिलेमतोमा अहिले मुलुक अगाडि बढेको हुनाले सच्चा राजनीतिज्ञहरू, सच्चा राजनीतिमा लागेर म केही गर्छु भन्नेहरूको भन्दा पनि अब यो व्यवसायीकरण भएको हुनाले यसमा ज्यादा आर्थिक चलखेल हुने, भ्रष्टाचारको कुराहरू यसमै मौलाएर जाने, व्यावसायिक मान्छे त्यहाँ पार्टीभित्र भइसकेपछि त व्यवसायकै कुरा हुने भयो। हिजो नीति, सिद्धान्त, विचार र योजनाको कुरा हुन्थ्यो, अब नाफा नोक्सान, ठेक्का पट्टा र अब चाहिँ कमिसनको कुरा हुने भयो। त्यसो भएको हुनाले यो अहिले कता कता राजनीतिभित्र चाहिँ राजनीतिक अपराध र अपराधको राजनीतिकरणका जस्तै व्यवसायमा राजनीति र राजनीतिमा व्यवसायीकरण चाहिँ बढ्दै गएको छ। यसबाट फेरि नेपाली राजनीतिलाई सङ्लो बनाएर अगाडि लिएर गएर राजनीतिक क्षेत्र भनेको चाहिँ यो त्याग गर्नेहरूको हो, राजनीतिक क्षेत्र भनेको सेवा गर्नेहरूको हो र सेवा गर्ने र त्याग गर्नेहरूबाटै पवित्र सिद्धान्त विचार निकालेर मुलुक बनाउनुपर्छ। व्यवसायहरू चाहिँ छुट्टै पाटो हो, त्यसमा व्यावसायिक बाटो फेरि बिना व्यावसायिक चाहिँ मुलुक बन्दैन, तर व्यवसायलाई राजनीतिसँग जोडेर राजनीतिलाई व्यवसायसँग जोड्नु हुँदैन। जस्तै अहिले देखिएको छ नि यति चाहिँ कम्पनी र होइन नेपाल ट्रस्टको कुराहरू हेर्नु, स्वयं प्रधानमन्त्री अब त्यहाँ लगेर मुछिनु भएको छ। त्यसो भएको हुनाले यस्ता यस्ता कुरामा सरकार अल्मलिएको हुनाले त्यसको प्रभाव चाहिँ अरू क्षेत्रमा पनि गइराखेको छ। यसबाट हामीले शुद्धिकरण गर्नु आवश्यक छ।
हामी कार्यक्रमको अन्तमा पनि छौँ। छोटोमा अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ?
नेपाली कांग्रेसले आफूलाई व्यवस्थित गर्ने, एक व्यवस्थित गर्ने भनेको सङ्गठन एकदमै मजबुत, चुस्त, दुरुस्त बनाउने, आम नेपाली जनताका बीचमा यसका सिद्धान्त, नीति, विचार र कार्ययोजनाहरू लोकप्रिय तर्जुमा लोकप्रिय बनाई जनताका बीचमा सम्प्रेषण गर्ने र संसद र सडकमा जनताका आवाजहरूलाई बुलन्द रूपले राख्दै सरकारलाई ठिक बाटोमा हिँड्नका लागि खबरदारी गर्ने, पहरेदारी गर्ने र आउने निर्वाचनमा नेपाली कांग्रेस जनताको सबैभन्दा प्रिय पार्टी बनाउने। यही हो।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं नेपाली कांग्रेस जो प्रमुख प्रतिपक्षी दल पनि छ, पछिल्लो समयमा नजिकै गरेको महाधिवेशनलाई लिएर कसरी तयारी गरिरहेको छ र सरकारले गरेका राजनीतिक र अरू अन्य कामहरूलाई प्रतिपक्षी दलले कसरी नियालिरहेको छ, कसरी झकझगाउँदैछ, अबका योजनाहरू के छन् त प्रतिपक्षी दलसँग, आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रह्यौं। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।